संयोजक मेरो साथी राजन सर र ड्यासमा बसेका अन्य महानुभावहरू उपस्थित सम्पूर्णमा मेरो सेवा। साहित्यमा आदिवासी सौन्दर्य लेखौँ, यही नाराले बनेको कवि छवि बनाएको चाहिँ मैले पनि हो। थोरै नाम बनाएँ कवितामा। माघतिर पो यो घोषणा भएको प्रथम राष्ट्रिय भेलामै चैतमै गर्नु सफल मेरो साथी राजन मुकारुङ, उहाँको सङ्गठन गर्ने क्षमतासँग म साह्रै पुरानो परिचित मान्छे हो। उहाँलाई चाहिँ म भुरी भुरी धन्यवाद भन्न चाहन्छु। उहाँ यस्तो सङ्गठन गर्ने मान्छे हो नि, कोही पार्टीहरूले नचिने मान्छे हो। एक जमाना, एक कुनै साल थियो, मलाई साल चाहिँ सम्भव थाहा भएन, एक्सिडेन्ट हुनुभयो कि उहाँ, अनि खुट्टा प्लास्टर भयो। प्लास्टर भएपछि घरमा बस्नुपर्ने भयो। त्यही एक महिनाभित्र उहाँले तिनवटा सङ्गठन बनाउनु भएको थियो। एउटा किराँत लेखक सङ्घ अहिले पनि रनिङ छ, त्यो चलिरहेछ, ठुलो संस्था भइसक्यो। आदिवासी स्रष्टा मञ्च भनेर उतिखेर उमै 62-63को आन्दोलनमै ब्यानर बोकेर हिँड्यौँ हामी पनि। किराँत लेखक सङ्घ भन्ने पनि थियो अर्को। ती तिनवटा संस्था एक। शुभकामना, सफल होस्, यो भव्य होस्, यो हाम्रो आदिवासी महासङ्घ जस्तो चाहिँ लन्ठु चाहिँ नहोस् यो साहित्यकारहरूको। नमस्कार, सेवारो।